खानुभएको दिदी? के खानुभएको भन्नु त? यो के हो? न्याम न्याम के के हो? के हो त्यो? आलु। अनि यो के हो अर्को? दही। अनि ल अब हामी चाहिँ तातो घाममा बसेर होक्से खान लागेको छौँ। के खान लागेको दिदी? न्याम न्याम। आरती भाउजू व्यस्त हुनुहुन्छ होक्से काट्न। कस्तो खालको रहेछ? सेतो रहेछ अरे होक्से, खै देखाउनु त।
सेतो रहेछ हौ।
ए सेतो क्वालिटीको रहेछ नि त होक्से चाहिँ यार। Thank you यार अशोक साथी, तपाईँले ल्याएको होक्से हामी खान लागिरहेका छौँ। तपाईँले अस्ति दिनुभएको थियो नि हामीलाई होक्से, त्यही। तर यो होक्से त सेतो क्वालिटीको रहेछ त अशोक साथी। यो भिडियो हेर्दै हुनुहुन्छ भने अशोक साथी मलाई यसको बिरुवा चाहिँ राखिदिनु है, यसको बिरुवा बनाएर राखिदिनु ल। यो भोगटेको
म पनि रोप्न चाहन्छु।
म पनि यहाँ रोप्नु पऱ्यो क्या। के ल्याएको यो?
खुर्सानी, मसला, नुनको पेस्ट।
ल ल ल खाइदेऊ खाइदेऊ, अलिकति सरसरी।
अलिकति सरस्वती यता।
अशोक साथीलाई thank you भनिदेऊ।
अशोक दाई, thank you very much.
खोल्नु त सकेन।
ल यता।
डर यत्रो भएको भित्र नि।
सेतो क्वालिटीको यार।
राम्रो छ, मिठो खालको होला।
एउटा चाहिँ अस्ति धाइजन लगाएर धाइजनमै खायौँ, अनि एउटा यो दुइटा ल्याएको थियौँ नि त।
ए
कस्तो छ होक्से? मिठो खालको छ? गुलियो छ? खैदेऊ त।
अझ अलिक छिप्पिनुपर्छ नि त, अलिक काँचै छ।
छिपिसक्यो होला नि, यो छिपेको छैन?
छिप्पेकै हो कि अझै मजाले छिप्पेको भने मिठो हुन्छ।
छोरा छैन, उहाँ अशोक दाईकोमा। के दिनु?
खै त मलाई चाहिँ होक्से खुवाइदेऊ न।
ए।
Thank you. मेरो बुढी चाहिँ आज एकदमै प्रोफेसनल तरिकाले पेन्ट गरिरहेछिन्। दिदी चाहिँ हेर्ने, दिदी चाहिँ अमला खाँदै हेर्दै मामुलाई पेन्ट गर्नुभएको। निकै लगाइसक्नु भयो नि आज, यो इँटामा पनि लगाइसक्नुभयो, यता यी कलर गर्दै हुनुहुन्छ, अब यहाँ पनि लगाइसक्नुभयो। अब मेरो चाहिँ अब मलाई चाहिँ कलर सलर गर्न पनि त्यति धेरै ढङ्ग भएको कारणले चाहिँ बुढीले चाहिँ मलाई यस्तो खुर्किने काम दिनुभएको छ। हामी बुढाबुढी चाहिँ मिलेर काम गर्छौँ। मनी प्लान्ट रोप्दाखेरि चाहिँ पुरा मनी नै मनी हुन्छ भनेर रोप्यो, तर के गर्नु झार जङ्गल भएर चाहिँ अब हामी चाहिँ यसलाई थ्रोइङ अवे गर्न लागेको छ।
यहाँ।
कहाँ गाड्दिनु? ए थ्रो नगर्नु? ल ल ल, मेरो मिसेसले चाहिँ यहाँ गाड्दिनु भन्नुभयो, अब यहीँ गाडिदिन्छ। स्वीकृति चाहिँ अब सपनामा बाबालाई देखेँ कि क्या हो, मलाई छोड्दै छोड्दिनँ, ऊ मामुलाई सघाउन जानुपर्ने उता। ल खाऊ। के बाबालाई देख्यौ क्या सपनामा? हो दिदीलाई देखिछेर पो रोकिरहेछ। लु आइज दिदी, कुद्दै आइज, म लगाइदिन्छु ढोका, आइज बहिनीसँग। ह्याप्पी अब? ह्याप्पी? अब रौ त। लु बसेर उयो चाउचाउ खाऊ दुईजना भएर। यहाँ छ चाउचाउ, ऊ यहाँ छ चाउचाउ खाऊ, ऊ दुईजना मिलिमिली खाऊ ल। रोयो कि म पठाइदिइहाल्छु घर। ल खाऊ, लु दुईजना मिलिमिली खानु, तिमी अलिक यता हौ। ल खाऊ ल। ह्याप्पी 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 भन। सोनिका, यो एउटा गमला राखिहाल्यो, यो फ्याल्दै मैले मनी प्लान्ट। ए नरोप्ने, यही बढेर गइहाल्छ नि। कसलाई चाहिएको छ लिएर जानुहुन्छ यहाँ बाहिरबाट।
शान्तादी, मनी प्लान्टको बिरुवा चाहिएको छ?
यहाँ छ है मनी प्लान्ट, लिएर जानु, लगाएर रोप्नु ल।
आफै पकाउनुहुन्छ?
अँ मै पकाउँछु चिया। अनि दालबा के हो अनि यत्रो हामी गरिरहेको छु, तपाईँलाई एक्लै यो रुचिरहेछ चटपटे?
होइन, चटपटे पिरो रहेछ कि।
अँ होइन, एक्लै रुचिरहेको छ भन्ने कुरामा।
मैले होइन, यति थोरै रहेछ, अनि के गर्नु, म धेरै भए त सबैलाई खाउँ भनिहाल्थेँ होइन, अनि थोरै रहेछ।
थोरै भएर चाहिँ यसो कुपु कुपु पार्नु भएको।
अँ, थोरै रहेछ अनि।
अनि तपाईँ कहिलेदेखि चटपटे खान थाल्नु भएको?
है, म आजै खाएँ, हेर्नु न, यस्तो खाजा ल्याइदियो छोरीले।
ल अँ चियासँग खाउ न सेलरोटी ल।
अनि अब अझ लु हुन्छ हुन्छ हुन्छ।
ल अब चाहिँ हाम्रो अङ्कलको पनि ड्युटी सक्यो, अङ्कल आइरहनु भएको छ है। अब ल
के छ अङ्कल?
आज हेर्नु यो यसो कलर सलर लगाइदिएको गमलामा ठिकै देखियो।
पहिला नकिन्नु कि
हामीले अनि मान्छेले अनि कलर लागेको छ नि त।
ए
अनि त्यो तुलासा
तुलसाको राम्रो गर्नु भएर रहेछ हिजो।
मोठ गर्दाखेरि अनि सबै यो लगायो।
होइन, को आज बाहुन?
बाहुन हाम्रो मास्टर देवी।
यसो बसेको बेला त यसो लाउनु पर्यो नि त।
अहिलेसम्म पनि पढिरहेको छ त।
अनि गरजाको सबैको गर्दाखेरि लाग्दैन त टाइम।
लाग्यो त, दिनभरि लाग्यो।
के आज हुँदैछ गरजाप?
दुलारीकै हातमा
ए
यो परेसम्म लाउने नि गमला यस्तो किन्नु नि अघि बिहान आएको।
यो गमला होइन छ नि, निकै छ नि गमला, उता गमलै गमला छ।
छ गमला थोरै थोरा छैन के?
यो वारपार लाउँदा चाहिँ राम्रो देखिन्थ्यो होइन?
मान्छेले थोरा फुल किनेर ल्याएको छ नि त बिरुवा।
ए हो, फेरि थपिन्।
त्यो ठुल्ठुलो थुङ्गा फल्नु
अङ्कलले चाहिँ मलाई यो फुल हटाउनु भनेर अब सजेस्ट गर्नुभयो, घर अगाडि रोप्नु हुँदैन अरे साथीहरू। अब यो फुल घर अगाडि चाहिँ किन रोप्नु हुँदैन भन्ने कुरा यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला। तर अब यस्तै फुलले हो, अब गेट फुल नै हो यसको नामै, अब गेटमै रोप्नको लागि बनिएको फुल हो अब यो, मैले बुझेअनुसार चाहिँ। अब तपाईँहरू पनि मलाई सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। हाम्रो काम अझै सकिएको छैन, हामी धमाधम गरेको गरे रङ लाएकोलाई छौँ। अब चाहिँ सकियो होला सोनु होइन त्यहाँ?
अब यो छ, अरू के छ? अरू
अरू त्यो सकियोस् न, म ल्याइदिइहाल्छु नि। ए यहाँ लडिरहेछ गमलाहरू सब, यहाँ लाउन लाउने आज बुढीलाई।
पानी पनि चाहियो अलिकति हो।
बाक्लो भयो, ल म पानी पनि ल्याइदिन्छु। यो पनि रोप है त त्यहाँ स्नेक प्लान्ट।
म रोप्न चाहिँ म रोप्दिनँ।
ल अब रोप्न चाहिँ म आफू रोपिदिन्छु, ल म आफू रोपिदिन्छु। दालबा के कटिङ भइसक्यो धान हल्का फुल्का? ल दालबा अब त्यो उयो गर्नु कि अनि चिया खानुपर्छ।
आरतीले उहाँ भात पकाइसक्यो, सिटी लागिसक्यो।
छरछिमेकीकोमा खाना पाकिसक्यो, अब हाम्रो चाहिँ अब यस्तै अझैसम्म व्यस्त नै छौँ साथीहरू। ल रमेश दाइ अब म बनाइहाल्छु यार तपाईँलाई यार।
साफ भइसकेन र
अझै उहाँ हेर्नु न कस्तो देखियो। लु म बनाउँदैछु ल चिया।
अब नि टडक्कै हुने भयो।
यो नमिला
त्यो रङ लाउन अनि मिलाउँला न, म जाउँ त भित्र। चाहिँ अब चिया बसाउँदैछु, हातभरि रङ जाँदै गएन। सोनिकाको झन् कस्तो हुँदैछ हालत पनि। पाक्दैछ चिया स्पेसल। यहाँ बाहिरको पनि दुईवटा गमला लगेर थपिदिइहाल्नु पर्ला। के सकिसक्यो बाहिर? कलर लगाइसक्यौ?
लगाइसक्यो।
ए
जति निकालिदिनु भएको थियो सबै लगाइसक्यो। अब अरू चाहिँ म जान्दिनँ।
ल ठिक छ।
अझ सेतोमा पनि माटो भरेर फुल रोप्नु पर्ने होला।
ल ल त्यसमा रोपौँला। के अन्डा खान्छौ? खाऊ नि त, लु खाऊ नि त। अन्डा खाने? ल ल ल ल मामुले तासी तासी गरिदिनुहुन्छ यता।
ल यहाँ बोटुकामा राख, म तासी तासी गरिदिन्छु।
म त्यहाँ राख अनि तासी तासी गरिदिनुहुन्छ। बोटुका त्यो अर्को बोटुका दिनु। ल यो बोटुकामा राख नि त। लु ल गुड।
एक दुई दिन के तपाईँले चिया पकाएको मलाई दोष दिने।
अनि चिया रङ सकिएको छ भन्ने यसो ध्यान दिनु पर्दैन। चिया रङ अहिले हेर, अब अहिले हाम्रोमा कोही अब बेलुका पख अब अहिले कोही आउनु भयो भने चिया त दिनु पऱ्यो।
स्टकमा नराख्ने। आउनुभयो भने चाउचाउको सुप खुवाएर पठाउने।
हाम्रो रमेश दाई चाहिँ फेरि भर्खरै पाहाडबाट झरे जस्तो तरिकाले बस्नु भएको छ। टोपी सोपी झापामा गर्मी सुरु भइसक्यो साथीहरू, कि जाडो हो? जाडो सुरु भइसक्यो।
यहाँ
के खायो? खाइसक्यो अन्डा? ल खाऊ। के चिया खाने? लु बाहिर हिँड, बाहिर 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 बिस्तारो। दुध चिया भन्न थालिछ यसले। फेरि भन त दिदी। अँ लडिन्छ नि। खोइ दालवाला बोलाउन। ओ दालवा लु आऊ है। ल्याउ, राम्रो लागेछ त कलर।
ल thank you. आज त दिउँसो त मैले बनाएर खुवाएको हो नि त चिया।
अँ दिउँसो त आज तिमीले बनायौ र त चिया रङ।
अँ मैले चिया रङ दिउँसो बनाएँ, चिया दिउँसो बनाएँ, चिया रङ जति सबै चियामा हाल्दै।
वा राम्रो लगाएछ यार। साथीहरू कस्तो लाग्यो है तपाईँहरूलाई? अब मेरो मिसेसले चाहिँ अब यस्तो तरिकाको डिजाइन गर्नुभयो। अब यहाँ अगाडि कस्तो लाग्यो यसो कमेन्टमा लेखिदिनु, नाइस हो भने नाइस लेखिदिनु, not nice हो भने not nice लेखिदिनु। यहाँ यस्तो राखिदिनु भएको छ फुल, बाफ्रे गमला। पिङमा चाहिँ यो राखिदिनु भएको छ, उतापट्टि त्यस्तो।
नाचेकी दिदी त।
लु नाच त,
लु सुरुदेखि वान, लु है सुरुदेखि 1 2 3 स्टार्ट। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर।
बाल्दैको दाल आज पनि यो झिलिमिली।
ठिक छ, आज बल्ल खाउँ, भोलि भोलि निकाल।
लाजै लाग्यो
केही बिग्रेको छैन।
उहाँ छ चिया तपाईँको थालमा।
कहाँ
आँखैको निशाना ट्याक्कै मैतिर। त्यहाँदेखि आउँदैन मलाई फेरि गाउन नेपाली।
ऊ आइगयो नि उसलाई।
ला पिराती।
बस्नु यार रमेश दाई, उभिएको उभिए हुनु, चेयरमा बस्नु, सोध्नु पनि बस्छ त।
होइन, उभिएर खानुको मजै अर्कै छ क्या।
होइन, ठिक छ, ठिक।
त्यो पनि ठिक हो।
हजुर,
ल साथीहरू, मलाई चाहिँ अब यत्रो मेहनत गरेर चिया पकाएर ल्याए कसैले पनि चिया मिठो छ भन्दैन यार।
आँखा नि राम्रै हो।
आज मिठो छ त हौ।
खाइसकेपछि भन्नु।
ए खाइसकेपछि भन्ने हो। कस्तो छ दालमा चिया?
एकदम ठिक छ त।
रमेश दा मलाई साह्रै गीत दिनुभयो कि राम्रो तपाईँको यदि होइन बाइचान्स यता आउनु काम पऱ्यो भने चाहिँ चियारङ एक प्याकेट ल्याइदिनु ल। कुनको हो चियारङ?
च्यारङ अब खालि ससुरालीको चिया बगानबाट खाने गरेको छ, अब कुन च्यारङ खाने हो आज? उयो चिया चाहिँ एकदम बवाल।
ल, चिया चाहिँ एकदम बवाल भयो।
रमेश दाईलाई चाहिँ हालिदिनु भयो के?
रमेश दाइलाई अब हालिदिन्छु खोका।
हालिदिनु त अनि ल्याउन पनि सर।
कुन चिया?
च्यारङ सबैभन्दा राम्रो कुन छ त्यही ल्याइदिनु न
राम्रो सबैभन्दा डिपार्टमेन्टमा
अब राम्रो कुन अब
डिपार्टमेन्टमा।
के?
लु यहाँ बस,
ल हामी चाहिँ अब दालबारामा चाहिँ दर्शक छौँ। अब यहाँ सोनुले चाहिँ अब यी केटाकेटीले डान्स सिकाउने भन्दैछिन्, अब हेर्दै जाउँ सोनुले कस्तो डान्स सिकाउँछिन्।
तल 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 लु ल है त। झलझली आँखामा झलझली आँखामा कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोवना, म
दिदी पनि नाच, दिदी पनि नाच।
नाच
बिर्सन तिम्रै हो यो लैजाऊ जोवना। ताली
ताली रे, ताली दे दो, ताली दे दो, सब्सक्राइब कर दो।
स्वीकृति यहाँ सामा त लु घुम। आया दिदी लु लु घुम, लु तिमी पनि लु घुम,
वाह वाह वाह,
तिमी त लड्छौ होला हौ। लु दिदी।
2 1 गो।
ल,
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो ठुक्न थाल्यो नि, जान मेरो सुत्न थाल्यो नि, के होला भन न ए माया।
मायाको ओखती, मायाको ओखती। कस्तो लाग्यो दालमा डान्स?
यो राम्रो आयो है।
एकदम।
2 3 go jump.
त तिमी हेर्नु न, आफै हेर्नु आफै।
लु दिदी पनि है, लु 1 2 3 go jump. लु लु तिमी पनि 1 2 3 go jump.
चप्पल लाएर चाहिँ जम्प गर न छोरी, चप्पल लाएर चाहिँ लडिन्छ फेरि। खुट्टा बार्बी बनाउनु भएको दिदी, के बनाउनु भएको अरे? के हो यो? के हो यो भन त? खालि ऊ चाहिँ काकाले ल्याइदिनु भएको यो म्याजिक बुकै प्रायः जसो बनाइरहन्छन्। भा अब भयो नबनाउने? ल छिटो बनाउ त, हेरौँ कस्तो बनाउँछौ। यहाँ लगाउ न, यहाँ लगाउ न, यहाँ लगाउ त। यस, यहाँ लगाउ, अब अनुहारमा लगाउ। हो गुड, अलिक तल लगाऊ, अब यहाँ लगाऊ, अझै अझै अझै, गुड। बाबा के यहाँ सिट गर्नु? ल बाबा सिट, ल दिदी बनाऊ।
दिदीको घाउ पनि अब चाहिँ निको हुँदैछ साथीहरू।
नानी,
बोल माइजूसँग बोल,
मामु के गर्दै हुनुहुन्छ मामु? मामु के गर्दै हुनुहुन्छ मामु?
बोल माइजूसँग बोल।
मामु खायो?
ल कलर लगाइदिएको मामु माइजूलाई।
माम खाएको? माम आम्मा?
खालि उनु बोल्छु।
माम आम्मा?
ए माइजूलाई देखाउनु भएको कस्तो बनायो भनेर ल देखाइदिनु।
दिदी पढ्दैछौ दिदी?
माइजूलाई माया गर्दै जाऊ, माइजूलाई माया गरिदेऊ।
यस्तै अहिले चाहिँ पुरा यस्तो चिजहरू उसलाई इन्ट्रेस्ट लाग्छ नि त पढ्ने।
खै माइजूलाई माया गरिदिन्छ दिदीले,
यो माइजूलाई माया गरिदेऊ अरे, माया।
ल माया गरिदेऊ,
उसलाई यस्तो म्याजिक बुक क्या, यो उयो पानी हालेर उयो गर्नुपर्छ अनि यस्तो गुडियाहरू निस्किन्छ, त्यही उयो गर्दैछ यहाँ।
माइजूलाई देखाइदेऊ,
ए दिदी त पर्फेक्ट भइसकेपछि ल।
अझै देखाइदिने माइजूलाई, ल देखाइदेऊ।
ए ब्रसलाई पानी भिजाउनु पर्ने रहेछ नि त दिदी।
अनि एकछिनमा आफै सुक्छ, सुकेपछि फेरि आफै छोपिन्छ।
रमेश दाई चियारङ पनि ल्याइदिनु भयो। पापा होइन नि छोरी, चियारङ अङ्कलले ल्याइदिनु भएको चियारङ हो क्या। हामी चाहिँ प्रायः साथीहरू बेलुका खाना खाँदैनौँ, अब चाउचाउ नै बनाएर मेरो मिसेसले चाहिँ चाउचाउ चाउमिन बनाउन गइरहेको भएको छ। अब मैले काटेर चाहिँ रेडी गरिदिएँ, अब अहिले बनाउनुहुन्छ। ल फाइनल्ली साथीहरू, अब चाहिँ मेरो मिसेसले पनि चाउमिन बनाइसकिन्, चाउमिन रेडी भइसक्यो।
हामी खाना लागेको चाउमिन रेडी।
अब हामी चाहिँ चाउमिन खान्छौँ अनि आजको रात यही चाउमिनमै कटाउँछौँ।
स्वीकृति के खान्छ चाउमिन? यो त पिरो हो नि त।
यो how
sauce खाने?
सस, ल ल सस ल्याइदिन्छु ल म। साथीहरू मैले चाहिँ अब नानीलाई सस पनि हालेर ल्याइदिइसकेँ। अब see you all in the next vlog. Bye bye everyone, bye bye.
Bye bye.